Hi, viewer. Welcome to
Blind
Assistant.
Nepal.
Hey, what's up? Welcome to Blind Assistant Nepal. So उपस्थित भए यति बेलाको समयमा तपाईँहरूमाझ एउटा नयाँ भिडियोको साथमा। आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई गुगल किबोर्ड अर्थात् जी बोर्डको सिम्बल कीको इन्टरफेस एक्सप्लोर गर्न गइरहेको छु। सो प्रिभियसली चाहिँ हामीले जी बोर्ड अर्थात् गुगल किबोर्डको जुन मेन लेआउट, मेन इन्टरफेस छ, त्यो चाहिँ हामीले कता कता कुन कुन कीहरू छ, के के कुराहरू छ, सबै कुरा चाहिँ डिटेलली एक्सप्लोर गरिसकेको छौँ। उक्त भिडियो हेर्न छुटाउनु भएको छ भने लिङ्क डिस्क्रिप्सन बक्समा तपाईँले पाउन सक्नुहुन्छ, एकचोटि चेकआउट गर्नुहोला। यदि तपाईँहरूलाई जी बोर्ड अर्थात् गुगल किबोर्ड चाहिँ सुरुबाट सिक्न मन छ राम्रोसँग भने हामीले जी बोर्ड अर्थात् Google keyboard by Blind Assistant Nepal भनेर एउटा युट्युब प्लेलिस्ट क्रिएट गरेको छौँ। उक्त प्लेलिस्टमा तपाईँहरूले जी बोर्डको सबै भिडियोजहरू चाहिँ पाउन सक्नुहुन्छ जुन हामीले तयार गरेको छौँ। सो उक्त प्लेलिस्ट पनि एकचोटि चेकआउट गर्नुहोला, लिङ्क डिस्क्रिप्सन बक्समा तपाईँहरूले पाउन सक्नुहुन्छ है त। सो यति बुझिसक्नु भएपछि, यति हेरिसक्नु भएपछि, सिकिसक्नु भएपछि अब तपाईँहरूले चाहिँ फर्दर कुराहरू चाहिँ, थप कुराहरू चाहिँ बुझ्न तथा सिक्नलाई चाहिँ एकदम सहज हुन्छ है।
Capital W, whiskey.
so अब चाहिँ हामी अगाडि बढौँ। यो जी बोर्डको जुन सिम्बल किबोर्डको जुन की छ, जुन सिम्बल की छ, यसको इन्टरफेस एक्सप्लोर गर्नको लागि यसको यो सिम्बल कीहरू चाहिँ कता कता कुन कुन कीहरू छ सबै कुराहरू डिटेली बुझ्नको लागि सुरुमा चाहिँ तपाईँहरू टेक्स्ट लेख्ने ठाउँमा, कुनै पनि टेक्स्ट लेख्ने ठाउँमा जानुहोला, चाहे त्यो म्यासेज बक्समा हुनसक्छ, चाहे त्यो कुनै पनि च्याटबटमा हुनसक्छ, अथवा जिमेलको टाइप गर्ने ठाउँमा हुनसक्छ, सर्च गर्ने ठाउँमा हुनसक्छ, कुनै पनि ठाउँमा। सुरुमा चाहिँ तपाईँले जी बोर्ड चाहिँ आफ्नो फोनमा चाहिँ एज अ डिफल्ट किबोर्डको रूपमा सेटअप गरेको हुनु पर्यो। भइसकेपछि मात्र तपाईँले यो कुराहरू चाहिँ जी बोर्डको एक्सप्लोर गर्न सक्नुहुन्छ है त। सुरुमा जी बोर्ड सेटअप गर्नुहोला हाम्रो अघिल्लो भिडियो हेरेर, अनि त्यसपछि तपाईँहरूले यो जुन मेन किबोर्ड छ, मेन इन्टरफेस छ जी बोर्डको, त्यो एकचोटि हेर्नुहोला, अनि मात्र तपाईँहरूले यो काम गर्नुहोला है त, ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस्। यति गरिसक्नु भएपछि तपाईँहरू म्यासेज लेख्ने ठाउँमा जानुहोला अथवा टेक्स्ट लेख्ने ठाउँ ओपन गर्नुहोला। किबोर्डको इन्टरफेस तपाईँहरू खुल्छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। म चाहिँ अहिले यहाँनिर Google जेमिनाईभित्र छु।
Capital G, golf.
टेक्स्ट टाइप गर्ने ठाउँमा चाहिँ मैले किबोर्ड खोलेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ किबोर्ड देख्न सक्नुहुन्छ यहाँनिर।
Cap, delete, capital B, Bravo.
alright, so यो किबोर्ड आइसकेपछि, किबोर्ड ओपन भइसकेपछि अब तपाईँहरूले सिधै बटम लेफ्टमा रहेको Symbol किबोर्डमा क्लिक गर्नुहोला।
Symbol keyboard.
ओके, यो सिम्बल किबोर्डमा क्लिक गरिसक्नु भएपछि तपाईँहरूको जुन यो किबोर्डको लेआउटमा चाहिँ सिम्बल Keyboard चाहिँ ओपन हुन्छ, Symbol keyboard चाहिँ यहाँनिर देखिन्छ है त।
Open features menu. Showing symbol keyboard.
अब यहाँबाट तपाईँले जे जति पनि टाइप गर्ने क्रममा सिम्बल किबोर्डहरू आवश्यक छ, त्यो सिम्बल कीहरू चाहिँ यहाँबाट तपाईँले थिचेर चाहिँ क्लिक गरेर चाहिँ टाइप गर्न सक्नुहुन्छ है त। ओके, सो यो सिम्बल किबोर्डको इन्टरफेस कस्तो छ त भन्ने कुरा अब तपाईँहरूलाई म यहाँनिर वान बाई वान सिकाउँछु है त। तपाईँहरूले सिम्बल किबोर्डमा क्लिक गरिसक्नु भएपछि त्यो सिम्बल किबोर्डको ठाउँमा अहिले तपाईँहरूले यहाँनिर
More symbols. Letter keyboard.
Letter keyboard भन्ने पाउन सक्नुहुन्छ। सो यो लेटर किबोर्ड भनेर आइसकेपछि चाहिँ तपाईँले बुझ्नुहोला कि मेरोमा यहाँनिर सिम्बल किबोर्ड चाहिँ ओपन भइसकेको छ। अब यहाँनिर सिम्बल कीहरू चाहिँ देखिसकेको छ, मैले आफ्नो इच्छाअनुसार सिम्बल कीहरू चाहिँ टाइप गर्न सक्छु भन्ने कुरा। अथवा तपाईँले यहाँनिर यसरी तपाईँहरूले यसरी यहाँनिर तपाईँहरूले ड्र्याग गर्नुभयो भने नै यसरी सिम्बलहरू चाहिँ देख्न सक्नुहुन्छ।
Lot 6, lot left A, and under, lot S, and 6, plus, and under, 6, plus.
यो सिम्बलहरू चाहिँ सजिलै तरिकाले टाइप गर्न सक्नुहुन्छ है त। अब कहाँ कहाँ कुन कुन सिम्बलहरू रहेको छ भन्ने कुरा म तपाईँहरूलाई यहाँनिर विस्तृतमा बुझाउँछु। यसमा पनि तपाईँहरूले पहिले जस्तै तरिकाले जम्मा 5वटा पङ्क्तिहरू पाउन सक्नुहुन्छ, 5वटा लाइन पाउन सक्नुहुन्छ। त्यो लाइनभित्र सबै कुराहरू रहेको छ है त। सो यो लाइनको सबैभन्दा लास्टको लाइनबाट चाहिँ हामी वान बाई वान कुराहरू चाहिँ हेर्नेछौँ, सिक्नेछौँ, ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस्। सो यो जुन लाइनको बटम लेफ्ट कर्नरमा तपाईँहरूले पाउन सक्नुहुन्छ, सबैभन्दा पाँचौँ लाइनको बटम लेफ्ट कर्नरमा तपाईँहरूले लेटर किबोर्ड पाउन सक्नुहुन्छ, जहाँ क्लिक गरेर चाहिँ तपाईँहरूले सिम्पली लेटर कीहरूमा चाहिँ पुग्न सक्नुहुन्छ, एबिसिडी टाइप गर्ने ठाउँमा पुग्न सक्नुहुन्छ है त।
Letter keyboard.
अथवा तपाईँले यहाँनिर कुनै पनि सिम्बल टाइप गरिसकेपछि अटोमेटिकली यो लेटर कीमा पनि स्विच हुन्छ है त कुनै कुनै बेला। सो यो लेटर की पाइसक्नु भएपछि अब यो लेटर कीदेखि राइटतिर के के कीहरू छ त, यो चाहिँ हामी यो वान बाई वान हेर्नेछौँ है त। यो बटम सबैभन्दा पाँचौँ लाइनको बटम लेफ्ट कर्नरबाट बटम राइट कर्नरमा के के छ हेरौँ है त।
Comma.
सुरुमा तपाईहरुले यो लेटर कीको राइट साइडमा पाउन सक्नुहुन्छ कमा की।
Digit keyboard.
त्यसै गरी कमादेखि राइटमा पाउनुहुन्छ तपाईहरुले डिजिट किबोर्ड। यो डिजिट किबोर्डमा क्लिक गरेर चाहिँ तपाईहरुले यो डायलिङ प्याड जुन छ नि, तपाईहरुले फोन नम्बरहरू डायल गर्नुहुन्छ नि, हो त्यो खालको किबोर्ड ओपन हुन्छ। त्यो क्यालकुलेटर स्टाइलको की चाहिँ किबोर्ड ओपन हुन्छ, जुन म तपाईहरुलाई अर्को भिडियोमा सजिलै तरिकाले बुझाउनेछु, एक्सप्लोर गराउनेछु र सिकाउनेछु है त। सो यसलाई अहिले छोडिदिनु होला। सो अगाडि बढौँ।
Space.
यो डिजिट कीदेखि राइटतिर हामीले पाउन सक्छौँ स्पेस, त्यसपछि फुल स्टप, त्यसपछि सेम तरिकाको इन्टर अनि नेक्स्ट, प्रोसिड, कन्टिन्यू, गो अनि डन अनि त्यसै गरी कन्टिन्यू वाटएभर है।
Full stop. Enter.
तपाईले कुन ठाउँमा किबोर्डलाई युज गरिरहनु भएको छ सो अनुसारको कुराहरू पाउन सक्नुहुन्छ। जस्तै अहिले यहाँनिर इन्टर देखाइरहेको छ है त। सो यो चाहिँ बटम राइट कर्नरमा रहेको छ। अब हामीले यो पाँचौँ लाइनको बटम लेफ्टदेखि बटम राइटसम्मको कुराहरू चाहिँ हेरिसक्यौँ है त। अब यो बटम राइट कर्नर पछि अब हामी चौथो लाइनतर्फ लागौँ। चौथो लाइनको दाहिनेपट्टि जुन Right साइडमा चाहिँ तपाईँहरूले डिलिट की पाउन सक्नुहुन्छ।
Delete.
अब यो डिलिट कीदेखि लेफ्टतिर के के कीहरू छ त त्यो सर हामी हेरौँ। सो चौथो लाइनको डिलिट कीको लेफ्टतिर जाउँ। डिलिट कीको लेफ्टमा तपाईँले पाउन सक्नुहुन्छ question mark, exclamation, semicolon, colon, apostrophe, quote, asterisk, more symbol.
Question mark. Exclamation. Semicolon. Colon. Apostrophe. Quote. Asterisk. More symbols.
Okay, so तपाईले यति कुराहरू चाहिँ चौथो लाइनमा पाउन सक्नुहुन्छ। लेफ्टतिर तपाईहरुले मोर सिम्बल पाउन सक्नुहुन्छ चौथो लाइनको भने राइटतिर तपाईहरुले डिलिट की पाउन सक्नुहुन्छ है त। यो मोर सिम्बलमा क्लिक गरेर चाहिँ यो जुन सिम्बल किबोर्डमा नअटाएको कीहरू चाहिँ तपाईहरुले त्यो मोर सिम्बलभित्र पाउन सक्नुहुन्छ, जुन म तपाईहरुलाई एकैछिनपछि देखाइहाल्छु है त। सो यो मोर सिम्बल चाहिँ ठ्याक्कै लेटर कीको ठ्याक्कै मासतिर पाउन सक्नुहुन्छ है त।
Letter keyboard. More symbols.
र तपाईहरुले यो ड्र्याग गरेर पनि यो थाहा पाउन सक्नुहुन्छ। यो मोर सिम्बल चाहिँ त्यति धेरै नर्मल युजरले युज गर्दैन। यो मोर सिम्बलमा भएको कीहरू चाहिँ प्राय गरेर डेभलपरहरूले अथवा स्पेसिफिक टास्क गर्ने मान्छेहरूले चाहिँ, प्रोग्रामरहरूले चाहिँ, कोडरहरूले चाहिँ युज गर्छ, किनभने त्यहाँनिर एकदम एडभान्स लेभलको एकदम फरक फरक किसिमको सिम्बलहरू हुन्छ है। सो खासै नर्मल युजर चाहिँ जाँदैन मोर सिम्बलभित्र है। सो यति भइसकेपछि हाम्रो यो चौथो लाइनको हाम्रो यो जुन की छ यो पनि हामीले हेरिसक्यौँ कुन की कता छ भन्ने कुरा। अब हामी तेस्रो लाइनतर्फ जाउँ। तेस्रो लाइनको लेफ्ट साइडबाट हामी हेरौँ कुन कुन की छ।
Add. More symbols.
so तेस्रो लाइनको सबैभन्दा लेफ्टमा हामीले पाउन सक्छौँ at symbol, at the rate जसलाई हामी भन्छ, जुन हामीले abc@gmail.com, abc@gmail.com भनेर त्यो जिमेल आइडीमा त्यो एट भनेर टाइप गर्छौँ नि जुन सिम्बल हो, त्यो सिम्बल की चाहिँ हामीले यो बटम सरी यो लेफ्ट साइडमा पाउन सक्छौँ, जुन चाहिँ यो तेस्रो लाइनको लेफ्टमा है त।
Add.
सो यो एटदेखि राइटतिर के के छ हेर्दै जाउँ तेस्रो लाइनको।
Hash.
So एटको राइट साइडतिर पाउन सक्छौँ hash, pound currency sign, underline, ampersand, dash, plus, left parenthesis, right parenthesis, forward slash.
Pound currency sign. Underline. Ampersand. Dash. Plus. Left parenthesis. Right parenthesis. Forward slash. More symbols.
Alright, so यो तेस्रो लाइनको दाहिनेतिर हामीले फरवर्ड स्ल्यास अथवा स्ल्यास पाउन सक्छौँ है त।
Forward slash.
सो यो कुराहरू सिकाउँदै गर्दा म तपाईँलाई एउटा कुरा के अवगत गर्न चाहन्छु भने तपाईहरूले प्रयोग गर्ने टेक्स्ट टु स्पिच सिन्थेसाइजर अथवा टिटिएसमा नि डिपेन्ड गर्छ है, कुन कीलाई के भनेर पढ्ने भन्ने कुरा। जस्तै तपाईहरूले मानिलिउँ स्पिच सर्भिसेस बाई गुगलको टिटिएस प्रयोग गर्नुहुँदैछ भने त्यहाँनिर फरवर्ड स्ल्यासको ठाउँमा स्ल्यास मात्रै पनि पढ्न सक्छ है, त्यसरी फरक फरक पढ्न सक्छ। त्यो कुरामा चाहिँ तपाईँहरू नझुकिनु होला है।
यो चाहिँ तपाईँहरूलाई म जानकारी गराउँछु। सो यो तेस्रो लाइनको लेफ्टतिर तपाईँहरूले एट the rate पाउन सक्नुहुन्छ भने राइटतिर तपाईँहरूले पाउन सक्नुहुन्छ फरवर्ड स्ल्यास अथवा स्ल्यास। सो अब हामी दोस्रो लाइनतर्फ जाउँ। दोस्रो लाइनतर्फ जाँदै गर्दा चाहिँ म तपाईँहरूलाई जानकारी गराउँ कि दोस्रो लाइन चाहिँ पुरै यो डिजिट कीहरू रहेको छ है त, नम्बर कीहरू रहेको छ है त। जस्तै दोस्रो लाइन चाहिँ हामी सुरुबाटै लेफ्ट साइडबाटै हेरौँ है। दोस्रो लाइनको लेफ्टमा चाहिँ तपाईँहरूले 1 पाउन सक्नुहुन्छ।
1,
1 देखि 0 सम्म यहाँनिर तपाईँहरूले सर र लेफ्ट टु राइट पाउन सक्नुहुन्छ है त। दोस्रो लाइनको लेफ्टमा 1 पाउन सक्नुहुन्छ। त्यसपछि हेर्दै जाउँ राइटतिर के छ, 1 को राइटतिर छ 2, त्यसपछि 3, 4, 5, 6, 7, 8, 9, 0।
2, 3, 4, 5, 6, 7, 8, 9, 0.
Okay, so यो दोस्रो लाइनमा तपाईँहरूले यति कुराहरू पाउन सक्नुहुन्छ है त। लेफ्टतिर पाउन सक्नुहुन्छ 1 र राइटतिर पाउन सक्नुहुन्छ 0। अलराइट, सो यति भइसकेपछि अब यहाँदेखि उता चाहिँ जुन हामीले फर्स्ट लाइन पाउन सक्छौँ, त्यो फर्स्ट लाइनमा चाहिँ यहाँनिर सेम तरिकाको कुरा पाउन सक्छौँ जुन हामीले प्रिभियसली हेरेको थियौँ। जस्तै First लाइनमा चाहिँ हामीले लेफ्टतिर पाउन सक्छौँ ओपन फिचर्स मेनु, जहाँबाट हामीले विविध फिचर्सहरू ओपन गर्न सक्छौँ।
Open features menu.
अनि त्यसपछि तपाईँहरूले यहाँ पाउन सक्नुहुन्छ यो ओपन फिचर्स मेनुको लेफ्टतिर Sticker keyboard.
Sticker keyboard.
यहाँबाट तपाईँले स्टिकर किबोर्डहरू चाहिँ एक्सेस गर्न सक्नुहुन्छ, स्टिकरहरू टाइप गर्न सक्नुहुन्छ।
Gift keyboard.
Gift keyboard, all right, गिफ्टहरू तपाईँले यहाँबाट टाइप गर्न सक्नुहुन्छ।
Clipboard.
Clip board, यहाँबाट तपाईँले कपी गरेको कन्टेन्ट र आफ्नो स्क्रिनसटहरू चाहिँ यहाँबाट तपाईँले कपी पेस्टहरू कामहरू गर्न सक्नुभयो।
Settings.
Settings, यहाँबाट तपाईँले डाइरेक्ट सेटिङमा जान सक्नुभयो।
Theme settings.
Theme setting, यहाँबाट तपाईँले थिम सेटिङमा गएर थिमहरू चेन्ज गर्न सक्नुभयो।
Use voice typing.
र राइट साइडमा रहेको छ युज भोइस टाइपिङ, यहाँबाट तपाईँले बोलेर कुनै पनि कुराहरू चाहिँ टाइप गर्न सक्नुभयो। इभन सिम्बलहरू पनि तपाईँले सजिलै तरिकाले टाइप गर्न सक्नुभयो है त। सो म तपाईँलाई फेरि पनि यहाँ जानकारी गराउँछु, यहाँनिर यो ओपन फिचर्स मेनु र भोइस टाइपिङको बिचमा रहेको जे जति पनि कीहरू छ, यो कीहरू चाहिँ यहाँनिर टाइप गर्ने क्रममा सजेसन बार यहाँनिर देखाउँछ। यो सजेसन बार देखाएको बेला चाहिँ, यहाँ सजेसन देखाएको बेला चाहिँ यो ओपन फिचर्स मेनु र भोइस टाइपिङको बिचमा तपाईँहरूले यहाँ भएको कीहरू चाहिँ हट्न सक्छ, हराउँछ है त यहाँ तपाईँहरूले टाइप गर्ने क्रममा। सो यो रहेको छ हाम्रो यो सिम्बल किबोर्डको मेन इन्टरफेस। अब यो मोर सिम्बलभित्र के के कुराहरू छ त यो हामी हेर्छौँ है त। मोर सिम्बल कहाँ छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई जानकारी गराउँछु।
Letter keyboard.
यो लेटर किबोर्ड छ नि, बटम लेफ्ट कर्नरमा रहेको सबभन्दा लास्टको, यो लेटर किबोर्डको ठ्याक्कै माथितिर तपाईँहरूले पाउन सक्नुहुन्छ मोर सिम्बल्स हो।
More symbols.
यो मोर सिम्बल्समा क्लिक गरेर चाहिँ बाँकी अन्य सिम्बल्सहरू चाहिँ तपाईँले यहाँबाट एक्सेस गर्न सक्नुहुन्छ जुन हाम्रो यो सिम्बल किबोर्डभित्र नअटाएको सिम्बल्सहरू छ। सो यसमा पनि सेम तरिकाको पाँचवटा लाइन छ। यो पाँचवटा लाइनमा चाहिँ के के कुराहरू छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सरस्वती अघिको जस्तो तरिकाले देखाउँछु। सो यहाँ पनि हामी तपाईँहरूलाई बुझ्न सजिलो होस् भन्नको लागि लेफ्टबाटै सुरु गर्छौँ है, बटम लेफ्टबाटै सुरु गर्छौँ। सबैभन्दा पाँचौँ लाइनको बटम लेफ्टमा के छ यहाँनिर हेरौँ।
Symbols. Letter keyboard.
So यो पाँचौँ लाइनको बटम लेफ्ट साइडतिर चाहिँ तपाईँहरूले यहाँनिर लेटर किबोर्ड पाउन सक्नुहुन्छ सेम तरिकाको। अब लेटर किबोर्डदेखि राइटतिर के के छ त नयाँ सिम्बलहरू चाहिँ यो हामी हेर्छौँ है त। मोर सिम्बलभित्र भएको लेटर कीको राइट साइडमा के छ अब हामी हेरौँ।
Less than sign.
Less than sign, digit keyboard, यो सेम रहेको छ, Space, Greater than sign, अनि यो एन्टर, अनि यो बटम राइट कर्नरमा भएको यो एन्टर, नेक्स्ट, गो, अनि डन, अनि त्यसै गरी प्रोसिड, यो ठाउँ अनुसारको कुरा भइगयो है।
Digit keyboard. Space. Greater than sign. Enter.
सो यति हामीले पाउन सक्छौँ यो पाँचौँ लाइनमा चाहिँ यो मोर सिम्बलभित्रको। अब यो मोर सिम्बलको चौथो लाइनमा के के छ भन्ने कुरा चाहिँ अब हामी हेरौँ। सो यो मोर सिम्बलको चौथो लाइनको राइट साइडमा तपाईँहरूले पाउन सक्नुहुन्छ यहाँनिर डिलिट की।
Backslash delete.
सो यो डिलिट कीमा थिचेर तपाईँहरूले डिलिट गर्न सक्नुभयो। मोर सिम्बलको चौथो लाइनको राइट साइडको डिलिट बटनदेखि लेफ्टतिर के के छ सबै कुराहरू चाहिँ अब हामी हेर्दै जाउँ।
Right square bracket.
Delete कीको लेफ्टतिर तपाईँहरूले पाउन सक्नुहुन्छ right square bracket, left square bracket, tick mark, trademark, registered trademark, copyright, percent, Symbols.
Delete right square bracket. Left square bracket. Tick mark. Trademark. Register trademark. Copyright. Percent. Symbols.
Alright, so तपाईहरुले जुन यहाँनिर अघि मोर सिम्बल भन्ने पाउनु भएको थियो नि यो लेटर कीको ठ्याक्कै माथितिर, त्यहाँ मोर सिम्बलको ठाउँमा चाहिँ तपाईहरु जब मोर सिम्बलमा क्लिक गरेर मोर सिम्बलभित्र जानुहुन्छ नि, त्यसपछि यहाँनिर चाहिँ सिम्बल भन्ने एउटा की पाउनुहुन्छ। यो सिम्बलमा क्लिक गरेर चाहिँ तपाईहरु नर्मल सिम्बल किबोर्डमा चाहिँ स्विच गर्न सक्नुहुन्छ है त। सो यो सिम्बल्स भन्ने जुन की छ यो चाहिँ मोर सिम्बलभित्र गइसकेपछि यो चौथो लाइनको लेफ्ट साइडतिर तपाईहरुले पाउन सक्नुहुन्छ है त। सो यहाँ क्लिक गरेर नर्मल सिम्बल किबोर्डमा जान सक्नुभयो। सो अब हामी यो मोर सिम्बल्सभित्रको तेस्रो लाइनको के के कुराहरू छ त, तेस्रो लाइनको देब्रेबाट दाहिनेतर्फ जाउँ हामी। यो तेस्रो लाइनमा चाहिँ के के कुराहरू छ त हैन, त्यो हामी हेरौँ।
Euro.
So यो More सिम्बलको थर्ड लाइनको लेफ्ट साइडमा तपाईहरुले पाउन सक्नुहुन्छ युरो भन्ने सिम्बल।
Symbols. Euro. Yen. Euro.
अब युरोदेखि राइटतिर के के छ सबै हेर्दै जाउँ है त।
Yen.
Yen, dollar sign, cent sign, circumflex accent, degree sign, equals, left curly bracket, right curly bracket, backslash.
Dollar sign. Cent sign. Circumflex accent. Degree sign. Equals. Left curly bracket. Right curly bracket. Backslash. Symbols.
Alright, so हामीले यो जुन मोर सिम्बलभित्र रहेको थर्ड लाइन अर्थात् तेस्रो लाइनको दाहिनेपट्टि चाहिँ राइट साइडमा चाहिँ ब्याकस्ल्यास भन्ने पाउँछौँ, बाँकीको किबोर्डहरू कीहरू चाहिँ बिचबिचमा पाउँछौँ है त।
Backslash.
लेफ्ट साइडमा हामीले के पायौँ भने Euro र राइट साइडमा हामीले पायौँ युरो है त।
Tilt. Euro.
सरी, लेफ्ट साइडमा हामीले पायौँ युरो अनि राइट साइडमा हामीले पायौँ ब्याकस्ल्यास है त।
Backslash.
ओके, So अब हामी यो जुन मोर सिम्बलभित्रको सेकेन्ड लाइनतर्फ लागौँ।
Tilt. Open features menu. Tilt.
सो यो मोर सिम्बलभित्रको सेकेन्ड लाइनको राइट साइडमा के के छ यो हेरौँ है त।
Page. Gemini.
So
Increment. Backslash. Increment.
More सिम्बलको दोस्रो लाइनको राइट साइडतिर तपाईहरुले पाउन सक्नुहुन्छ Increment भन्ने सिम्बल।
Section increment.
अब इन्क्रिमेन्टदेखि देब्रेतिर के के कुराहरू छ, कुन कुन सिम्बलहरू छ त्यो हामी सर हेर्दै जाउँ।
Section sign.
Section sign रहेको छ, multiplication sign, division sign, pi, square root, bullet, vertical line, grave accent, tilt.
Multiplication sign. Division sign. Pi. Square root. Bullet. Vertical line. Grave accent. Tilt. Use voice typing.
Alright, so यति हामीले पाउन सक्छौँ। सो यो दोस्रो लाइनको राइट साइडतिर हामीले पाउन सक्छौँ increment र यो दोस्रो लाइनको लेफ्ट साइडतिर हामीले पाउन सक्छौँ टिल्ट अथवा टिल्डा भन्ने सिम्बल है।
Open Gemini Live. Page. Gemini. Increment. Windows symbol keyboard. Tilt.
त्यसपछि बाँकीको जुन यो फर्स्ट लाइनमा चाहिँ हामीले सेम तरिकाको कुरा पाउँछौँ, जहाँ चाहिँ हामीले ओपन फिचर्स मेनु अनि स्टिकर किबोर्ड अनि त्यसै गरी गिफ्ट किबोर्ड, सेटिङ्स अनि थिम सेटिङ्स अनि भोइस टाइपिङ जस्ता कुराहरू चाहिँ हामीले फर्स्ट लाइनमा चाहिँ अथवा पहिलो लाइनमा चाहिँ पाउन सक्छौँ, जुन हामीलाई अवगत नै छ। सो यसमा मैले तपाईँहरूलाई एक्सप्लोर गराइनँ। सो यी सबै कीहरू कता कता छ भन्ने कुरा मैले तपाईँहरूलाई यहाँनिर सिकाइसकेँ।
Symbols.
अब तपाईँहरू चाहिँ यहाँ भएको कुराहरू चाहिँ सजिलै तरिकाले टाइप गरेर लेटर किबोर्डमा थिचेर चाहिँ Simply एबिसिडीमा back आउन सक्नुहुन्छ।
Letter keyboard. Open features menu. Capital D. Home.
एबिसिडी भन्ने जुन यो लेटर किबोर्डमा ब्याक आएर आफ्नो कुराहरू टाइप गर्न सक्नुहुन्छ।
Keyboard hidden. One UI home.
सो आजको भिडियोमा चाहिँ हामीले सिम्बल कीको इन्टरफेस हेऱ्यौँ, त्यसमा पनि हामीले मोर सिम्बलमा भएको कुराहरू पनि हेऱ्यौँ। सो अब म तपाईँहरूलाई यहाँनिर एउटा टास्क दिन चाहन्छु as a project work, as a एक्सर्साइजको रूपमा म तपाईँहरूलाई यहाँनिर दुईवटा काम दिन्छु है। सो एउटा मात्रै होइन। सो पहिलो काम चाहिँ तपाईँहरूलाई के हुन जान्छ भने तपाईँहरूको प्र्याक्टिसको लागि जुन यो सिम्बल किबोर्डभित्र गएर है तपाईँहरूले कमेन्ट बक्समा के टाइप गर्नु भने, जस्तो सिम्बल किबोर्डभित्र गएर सबैभन्दा सिम्बलको लास्टको लाइनबाट एउटा सिम्बल अनि सेकेन्डको लाइनको बिचबाट एउटा सिम्बल अनि थर्डको लाइनबाट एउटा सिम्बल अनि सेकेन्डको लाइनबाट एउटा सिम्बल, यसरी तपाईँहरूले यो सिम्बल किबोर्डको चारैवटा लाइनबाट ऱ्यान्डमली सिम्बलहरू चाहिँ तपाईँहरूले टाइप गर्नुहोला। त्यसै गरी तपाईँहरूले अब मोर सिम्बलभित्र भएको केही सिम्बलहरू तपाईँहरूले टाइप गर्नुहोला। जस्तै मोर सिम्बलमा चाहिँ तपाईँहरूले के टाइप गर्नुहोला कमेन्ट बक्समा भने एउटा टिल्डा, एउटा ग्रेभ एक्सन, अनि एउटा तपाईँहरूले ग्रेटर देन, अनि एउटा तपाईँहरूले टाइप गर्न सक्नुहुन्छ ब्याकस्ल्यास, अनि अर्को एउटा तपाईँहरूले टाइप गर्नुहोला डलर साइन। ओके, सो यति कुराहरू चाहिँ तपाईँहरूले एज अ एक्सर्साइजको रूपमा कमेन्ट बक्समा चाहिँ टाइप गरेर पठाउनु होला। अनि त्यसपछि तपाईँहरूले सिम्बल किबोर्ड को जुन मैले जुन जुन कुराहरू टाइप गर्नु लाएको छु ती कुराहरू चाहिँ तपाईँले आफ्नो फोनमा भोइस रेकर्ड गरेर चाहिँ तपाईँहरूले चाहिँ यो टाइप गर्दै गरेको कुराहरू र तपाईँहरूले के कति बुझ्नुभयो र नबुझेको कुराहरू चाहिँ तपाईँहरूले आफ्नो भोइस रेकर्ड मार्फत तपाईँहरूले रेकर्ड गरेर चाहिँ हाम्रो इमेल अथवा वाट्सएप अथवा टेलिग्राम कुनै चिजमा पनि पठाउन सक्नुहुन्छ। यदि तपाईँहरू मेलमा पठाउन चाहनुहुन्छ भने soyalhub@gmail.com, soyalhub@gmail.com, spelling again guys, soyalhub@gmail.com मा पठाउनु होला। अथवा तपाईँहरू वाट्सएप तथा टेलिग्राममा पठाउनुहुन्छ भने मोबाइल नम्बर रहेको छ 9827056794, 9827056794। यसमा पनि तपाईँहरूले आफ्नो त्यो एक्सर्साइजको कुराहरू चाहिँ तपाईँहरूले टाइप गरेर पठाउनु होला, रेकर्ड गरेको जुन अडियो क्लिप छ त्यो हामीलाई पठाउनु होला है त। सो आजको भिडियोमा यति नै। यो भिडियो के कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव तथा प्रतिक्रिया कमेन्ट बक्समा राख्दै, भिडियो मन पर्यो भने लाइक, मन परेन भने डिसलाइक, तर कमेन्ट चाहिँ अनिवार्य हुनु पर्यो। सो गर्नुहोला। यस्तै प्रकारको टेक कन्टेन्ट हेर्न चाहनुहुन्छ भने ब्लाइन्ड असिस्टेन्ट नेपाललाई युट्युब, टिकटक, वाट्सएप, टेलिग्राम र फेसबुकमा पनि फलो गर्नुहोला भन्दै म तपाईँहरूमाझ अर्को भिडियोमा पुनः उपस्थित हुनेछु। Thank you so much for watching this video. Keep watching, keep doing and keep learning. Have a wonderful time.
Stop.